नमस्कार मेरो प्यारे महोदय, बुधबारका दिन भुलेर पनि नगर्नु यी 7 काम। बुधबार भन्ने बित्तिकै बुध ग्रहसँग जोडिएको, बुध ग्रहसँग सम्बन्ध भएको बार, बुध ग्रहको प्रिय बार, बुध ग्रहको शक्ति बढी हुने दिन हो बुधबार। बुध ग्रहबाट विद्या, वाणी, बुद्धि, हैन, मित्र, घर, स्थिरता आदि प्राप्त हुन्छ भन्छ ज्योतिषशास्त्रले। नयाँ घर सर्नु पर्यो भने घर भाडामै बस्दा पनि बुधबार डेरा सरेको, हैन, नयाँ सुरु गरेको एकदम राम्रो टिकाउ हुन्छ। हाम्रा पिता पुर्खाहरूले भन्ने गरेको एउटा उखान सुन्नु भएको छ कि छैन है, सोम खेती बुध घर भनेर। सोमबारको दिन खेती सुरु गर्ने, बुधबारको दिन घर सर्ने भन्ने चलन छ नि। बुधबारका दिन दुर्गा पूजा, कन्या पूजा, बुध मन्त्र जप आदि गर्नु पनि बहुतै राम्रो कार्य, बहुतै शुभ कार्य मानिन्छ। बुध ग्रह एउटा तटस्थ ग्रह हो। सामान्यतया वाणीको कारक मानिन्छ यसलाई। जुन व्यक्तिको जन्म कुण्डलीमा बुध कमजोर हुन्छ नि, त्यो व्यक्ति एकदमै सङ्कोची हुन्छ। उसले दुईजना व्यक्तिका बीचमा मात्र पनि आफ्ना कुराहरू राम्रोसँग राख्न सक्दैन, बोलीमा नियन्त्रण राख्न सक्दैन। उसले बोलीकै कारण उसको काम बिग्रने हुन्छ, हैन। बुधले बाणी राम्रो गर्छ, व्यक्तिलाई सुन्दर बनाउँछ, व्यक्ति सुन्दर हुन्छ बुधको कारणले, हैन। वास्तविक उमेरभन्दा कम उमेरको देखिन्छ मान्छे, हैन। आँखा एकदम राम्रा हुन्छन् मान्छेहरू, हैन। बुधले बाणी राम्रो गर्छ भने बुध सही स्थानमा भएको, बुध राम्रो भएको मान्छेको आँखा राम्रा हुन्छन्, हैन। बुध लग्न भावमा छ भने कुण्डलीको व्यक्तिको लग्नमा बुध आएर बसेको छ भने तर्क गर्न सक्ने बौद्धिक र कुशल वक्ताका रूपमा उसले आफ्नो छवि बनाउन सक्छ। समाजमा उसलाई कुशल वक्ताका रूपमा आम मान्छेहरूले, धेरै जसो मान्छेहरूले चिन्न सक्छन्। यस्तो खालको परिचय उसले बनाउन सक्छ, हैन। व्यक्तिको जन्म कुण्डलीमा बुध प्रभावी मतलब बलवान छ भने उसको कुरा गर्ने शैली एकदम राम्रो हुन्छ। कुरा गरेर बोलेर मान्छेलाई आफूतर्फ एकदम चाँडो आकर्षित गर्न सक्ने खालको हुन्छ। अब व्यापारिक कारोबारका हिसाबले पनि अथवा व्यापारिक कारोबारमा पनि एकदम सफल हुने हुन्छ भने बुध जन्म कुण्डलीमा कमजोर स्थानमा छ भने उसले कुनै काम कारोबारमा लाभ लिन सक्दैन, हैन। हानिको सामना हरेक काममा उसले गरिराख्नुपर्छ, पराक्रमको कमी हुन्छ उसमा, हैन। बुधलाई देवगुरु बृहस्पतिको धर्मपत्नीका रूपमा पनि शास्त्रमा उल्लेख गरेको छ। फेरि बुधलाई तारा र चन्द्रमाका पुत्र पनि भनिएको छ फेरि शास्त्रमा। बुध ग्रहले नारायण भगवानको पनि प्रतिनिधित्व गर्दछ भनेर पनि शास्त्रमा उल्लेख गरेको छ। त्यसैले बुध ग्रह र बुधबारको महत्त्व हाम्रा लागि अधिक छ। आउनुस्, अब म तपाईलाई बुधबारका दिन गर्न नहुने कामहरू बताउँछु। नम्बर 1, बुधबारका दिन बिर्सेर पनि झुकेर पनि तपाईले पान नखानुहोला। पानको सेवन बुधबार नगर्नुहोस्। बुधबारका दिन पान सेवन गर्ने व्यक्तिको पराक्रममा कमी आउँछ भनिन्छ। त्यसैले बुधबारका दिन पान जस्तो सुकै परिस्थितिमा पनि नखान तपाईलाई अनुरोध छ। यही कुरा मैले तपाईलाई अनुरोध गरेँ। बुधबारका दिन ग्रहण गर्न नहुने पहिलो कुरा पान। नम्बर 2, दोस्रो नम्बरमा बुधबारका दिन गर्न नहुने काम भनेको दुध तताएर खुवा मिठाई बनाउनु हुँदैन। बुधबारका दिन दुधलाई खियाउने काम के, हैन, खुवा मिठाई जस्ता दुधलाई घोटेर खियाएर, हैन, गर्ने काम गर्न भएन। तरल पदार्थवाला दुध तताएर धेरै बेर आगोमा पकाएर घोटेर खुवा खीर जस्ता परिकारहरू बुधबारका दिन नबनाउनु भनिन्छ। बुधबारका दिन दुध डढाउने काम नगर्नुहोला। यो कार्यलाई अशुभ कार्यका रूपमा उल्लेख गरेको छ शास्त्रमा। दोस्रो कार्य भयो। तेस्रो गर्न नहुने कार्य, बुधबारका दिन कुनै पनि स्थिति परिस्थितिमा कन्याको अपमान नगर्नुहोला। कुनै पनि कन्यालाई दुःख दिने, कुनै पनि कन्यालाई सताउने कार्य बुधबारका दिन नगर्नुहोला। यो काम गर्न हुँदैन भनिन्छ। सम्भव हुन्छ भने कुनै पनि कन्यालाई तपाईले कुनै पनि दिन गर्न भएन कि अपमानको कार्य, र तपाईले सक्नुहुन्छ भने त यो दिन कुनै सानी कन्यालाई कुनै न कुनै चिज उपहारमा दिइदिनुहोस्, तपाईको जीवनमा प्रगति हुन्छ। कन्यालाई दिएको यो दिन बुधबारका दिन दिएको उपहारले तपाईको जीवनमा प्रगति हासिल हुन्छ। र उनीहरूको अपमान चाहिँ कुनै पनि कन्यालाई मानहानिको महसुस गर्ने, अपमानको महसुस हुने व्यवहार तपाईले गर्दै नगर्नुहोस्। अर्को कार्य, बुधबारका दिन मञ्जन नकिन्नुस्, ब्रस नकिन्नुस्। क्रय विक्रय दुवै, बुधबारका दिन मञ्जन किन्ने र बेच्ने काम दुवै गर्न हुँदैन भनिन्छ। अझै कपालसँग सम्बन्धित चिजहरूको क्रय विक्रय बुधबारका दिन नगर्नु भनिन्छ। काइँयो नकिन्नुस्, जेल कपालमा लाउने तेल नकिन्नुस् बुधबारका दिन भनिन्छ। यो चौथो कार्य भयो। अब पाँचौँ, बुधबारका दिन कुनै पनि तेस्रो लिङ्गीको अपमान अमर्यादा भुलेर पनि नगर्नुस्। उनीहरूलाई देखेर नहाँस्नुस्, खिसीटिउरी नगर्नुस्। सक्नुहुन्छ भने तेस्रो लिङ्गीलाई भोजन गराउनुस्, कुनै चिज किनिदिनुस्, उपहारमा दिनुस्, दानमा कुनै चिज दिनुस्। यस्तो कार्यले तपाईँको कार्यमा प्रगति हुन्छ, तपाईँलाई लाभ हुन्छ। तर उनीहरूलाई कुनै पनि हिसाबले तपाईँले अपमान नगर्नुस्, कुनै पनि हिसाबले उनीहरूको चित्त नदुखाउनुस्। उनीहरू सबै समान हुन्, हैन, अरू जस्तै हुन् भन्ने सम्झिनुस्। उनलाई रेस्पेक्ट गर्नुस्, उनलाई आदर गर्नुस्, मान गर्नुस्, खुसी पार्नुस्, प्रसन्न पार्नुस्, उपहार दिनुस्। अर्को छैटौँ कार्य, बुधबारका दिन भुलेर पनि झुक्केर पनि कुनै पनि पुरुष आफ्नी पत्नीको जन्मघर यानि कि बुधबारका दिन ससुराली जान हुँदैन भनिन्छ। भुलेर पनि कुनै पनि पुरुष बुधबारका दिन ससुराली नजानु। बुधबारका दिन ससुराली जानु भनेको उसको ससुरालीसँगको सम्बन्ध बिग्रनु हो भनिन्छ, सम्बन्ध खराब हुनु हो भनिन्छ। यो दिन तपाईँ ससुराली जानुभयो भने मानको सट्टा अपमान हुन सक्ने सम्भावना बढिरहन्छ मेरो प्यारे महोदय। त्यसकारण यो छैटौँ कार्य। सातौँ कार्य, बुधबारका दिन कहिल्यै पनि आफ्ना विवाहित छोरी चेली, विशेष गरी साली, फुपू, दिदी, बहिनी आदिलाई घरमा निमन्त्रणा नगर्नुहोला। आफ्ना विवाहित छोरी चेली, साली, फुपू, दिदी, बहिनी आदिलाई घरमा बुधबारका दिन निमन्त्रणा नगर्नु भन्छ शास्त्रले। यो कुरालाई विशेष ध्यान दिनुहोला। बुधबारका दिन विवाहित छोरी, बहिनी, साली, दिदी आदिलाई घरमा बोलाउनु भनेको सम्बन्धमा कटुता आउनु हो। कृपया ध्यान दिनुहोला। कैयन प्रकारका दुःख परेशानी भोग्नुपर्ने हुन सक्छ भनेर भनेको छ। त्यसकारण यी 7 कामहरू बुधबारका दिन गर्नु भनेको आफ्नो पराक्रम घटेर जानु, सम्बन्धको मिठास सकिनु आदि हो। अब जाँदा जाँदै एउटा महत्त्वपूर्ण कुरा पनि तपाईलाई म सेयर गरिहाल्छु। यदि तपाईको जन्मकुण्डलीमा बुध कमजोर छ भने, बुध कमजोर भयो भने यस्तो हुन्छ, यसो गर्नुपर्छ, अथवा बुध कमजोर भयो भने व्यक्तिको जीवनमा यस्ता समस्या आउँछन् भन्ने विषयमा त मैले तपाईँलाई अगाडि भनिहालेँ। यदि तपाईँले आफ्नो जन्मकुण्डली कुनै ज्योतिषीलाई देखाउँदा बुध कमजोर अवस्थामा छ भन्ने कुरा बतायो भने तपाईँले एउटा पन्ना धारण गर्नुहोस्। पन्ना, सक्कली पन्ना धारण गर्न पनि सक्नुहुन्छ र तपाईँले ओम ब्राम ब्रीम ब्रम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः तपाईँले अथवा यो मन्त्र वा ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र, यी दुई मन्त्रमध्ये ओम ब्राम ब्रीम ब्रम स बुधाय नमः अथवा तपाईलाई यो मन्त्र अलि अप्ठ्यारो लाग्यो, लामो लाग्यो भने ओम बुम बुधाय नमः यो मन्त्र तपाईले जप गर्न सक्नुहुन्छ। यो मन्त्रको जप तपाईले नियमित गर्न सक्नुभयो भने पनि तपाईको जन्म कुण्डलीमा भएको कमजोर बुधलाई मजबुत बनाउने कार्य यसले मजबुत बनाउनमा मद्दत गर्छ। साथै तपाईले बुधबारको दिन हरियो कपडा दान गर्न सक्नुहुन्छ अथवा घरमा बुध यन्त्र स्थापित गरेर नियमित पूजा प्रार्थना गर्न सक्नुहुन्छ। यसो गर्नाले तपाईलाई बुध मजबुत पनि बन्छ र शुभ फल पनि प्राप्त हुन्छ। यति हो मेरो प्यारे महोदय, आज मैले तपाईलाई बताउन खोजेको बुधबारका दिन के गर्ने के नगर्ने मोटामोटी कुराहरू मैले तपाईलाई बताएँ। यी कुराहरू सुनिसकेपछि, हेरिसकेपछि तपाईका मनमा लागेका कुराहरू कृपया सभ्य भाषामा कमेन्टमा बताइदिनुहोला, जनाइदिनुहोला। असभ्यताको प्रदर्शन नगर्नुहोला। यति अनुरोध गरेँ र अर्को भिडियोमा भेट्ने बाचा गरेँ। बिदा चाहन्छु। जय होस्।